नेपाल राष्ट्र बैंकले स्थानीय राजनीतिक दलहरूले अवरोध गरेपछि कतिपय स्थानीय तहमा बैंक तथा वित्तिय संस्था स्थापना हुन नसकेको स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले स्थानीय राजनीतिक दलहरूले रोजगारी लगायतका माग राखेर अवरोध गरेपछि कतिपय स्थानीय तहमा अझै पनि बैंक तथा वित्तिय संस्था स्थापना गर्न नसकिएको स्पष्टीकरण दिनुभएको हो। मंगलबार प्रतिनिधि सभा अर्थ समितिको बैठकमा बैंकको भावी योजना, नीति तथा कार्यक्रमबारे जानकारी दिँदै उहाँले नेपाल राष्ट्र बैंकले सबै स्थानीय तहमा बैंक तथा वित्तिय संस्था स्थापनाको कामलाई उच्च प्राथमिकता दिइएको पनि बताउनुभयो। गभर्नर नेपालले प्रविधि, सुरक्षा लगायतका पूर्वाधारको अभाव भएका स्थानीय तहमा बैंक तथा वित्तिय संस्था स्थापनाका लागि अर्थ मन्त्रालयसँग सहकार्य गरेर काम भइरहेको पनि स्मरण गराउनुभयो। अझै 116वटा स्थानीय तहमा बैंक तथा वित्तिय संस्था स्थापना हुन सकेको छैन। गभर्नर नेपालले सुरक्षाको व्यवस्था नभएका ठाउँहरूमा आफूले बैंक तथा वित्तिय संस्थालाई तत्काल जान बाध्य पार्न नमिल्ने पनि बताउनुभयो।
यो वाणिज्य ब्याङ्कहरू पुर्याउने, बैंक पुर्याउनु पर्छ र यो पुर्याउनको लागि चाहिँ नि अब हामीले कुनै पनि हालतमा बैंक र वित्तीय संस्थालाई भनेका छौँ र हामीले यो भन्न के सक्दैनौँ भने जसरी भए पनि जा भन्ने कुरो त भएन। त्यसले गर्दाखेरि पूर्वाधार निर्माणको लागि र उसको लागि नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग कुरा पनि भइरहेको, त्यसबाट पनि सहयोग भएर प्रविधिको पनि चाहियो, सुरक्षा पनि चाहियो। त्यसै खाली चौरमा गएर राख भन्न पनि हामीले कसरी, किन पब्लिकको पैसा लैजाने हो वाणिज्य ब्याङ्कले त, सबै ब्याङ्कहरूले त्यो ठाउँमा जाँदाखेरि, जसले गर्दाखेरि अस्ति एक दुईवटा केसै छ जसले गर्दा ब्याङ्क जाँदाखेरि खोलिसकेको ब्याङ्कमा विभिन्न पार्टीका मान्छेहरू आएर मेरो मान्छे राखिदिए, मेरो मान्छे राखिदिए भनेर घेरेर, त्यो हजुरहरूलाई थाहा पनि जानकारी पनि भइसक्यो, होइन, घेरेर सुरक्षा हुन नसकेर त्यहाँ ब्याङ्कै शाखा राख्न नसकेर सार्नुपर्ने स्थिति पनि आएका छन्। यस्ता धेरै छन्। त्यो भविष्यमा, त्यो निकट भविष्यमा त्यो सल्भ हुँदै पनि जान्छ। त्यसले गर्दाखेरि खोल्नुपर्छ। हामी नेपाल राष्ट्र ब्याङ्क यसमा तदारुकता साथ लागेको छ, खोल्छ भनेर।
गभर्नर नेपालले वित्तीय तरलता हुन नदिने पनि बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रमलाई सहज ढङ्गले अघि बढाउन आवश्यक लगानी गर्न बैंकहरू सक्षम रहेको पनि समितिलाई जानकारी गराउनुभयो।
100% रूपमा चाहिँ नि ब्याङ्कहरूले ऋण पत्र निष्कासन गर्न सक्ने पनि हामीले व्यवस्था गरेका छौँ, जुन योभन्दा अगाडि थिएन। यी आधारहरू चाहिँ नि पहिलाभन्दा अलिकति भिन्न तरिकाले नै चाहिँ नि हामीले राखेको र नेपाल सरकारको चाहिँ 1315 अरबको चाहिँ नि जुन बजेट छ, त्यो बजेटको स्थितिलाई र यसलाई हेर्दाखेरि करिब 500 अरबको चाहिँ नि तरलता, 500 अरब जति होला, 500 अरबको तरलता बजारमा चाहिँ नि सुनिश्चितता चाहिँ नि हामीले गर्न सक्ने स्थिति चाहिँ नि मैले हजुरहरूलाई बताएँ, जसले गर्दाखेरि चाहिँ नि आर्थिक वृद्धिलाई अहिलेको स्थितिमा चाहिँ नि तरलताको सहजता चाहिँ नि हुन्छ भन्ने हामीले चाहिँ नि महसुस गरेका छौँ। जसले गर्दाखेरि लगानी योग्य साधनको पनि प्रचुर मात्रामा हुने बजारमा र लगानी पनि भोलिका दिनमा बढ्न सक्ने र सरकारको नीतिमा भएका परिवर्तनले लगानीलाई आकर्षण गर्न सक्नेले गर्दाखेरि यो 500 अरब त अहिलेको हाम्रो अनुमान, त्योभन्दा बढी पनि हुन सक्ने हाम्रो चाहिँ नि अनुमान छ।
गभर्नर नेपालले आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धिदर हुने प्रक्षेपण गरिएको पनि बताउनुभयो।
त्यस्तै हाम्रो ब्याङ्किङ सुपरभिजन कार्यक्रम आर्थिक वृद्धि हामीले सबभन्दा पहिला मुलुकको समष्टिगत आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी राष्ट्र ब्याङ्कका सहकर्मी साथी ब्याङ्कहरूको प्रदेश नम्बर 1 को स्थानीय त एक क्लासको ब्याङ्कहरू, प्रदेश नम्बर 2 मा 136 मा क्यापिटल इन्टेन्सिभ र लेबर इन्टेन्सिभको लागि हजुरले भने जस्तो त्यो भनेकै अब एउटा अन्तर्राष्ट्रिय तथ्याङ्क अनुसार चाहिँ नि रुपियाँ हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो ट्रान्सफर्मेसन अफ चेन्ज सहरसम्म आएर चाहिँ भनौँ न मिनरल वाटरदेखि लिएर इकोनोमिक ट्रान्सफर गर्ने भावनाले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्ने भने जस्तै कृषि क्षेत्र प्योरली लेबर इन्टेन्सिभ।
मान्य सभापतिज्यू, मान्य सदस्य,
एक क्लासको ब्याङ्कहरू प्रदेश नम्बर 2 मा 136 मा।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू,
यो वाणिज्य ब्याङ्कहरू पुर्याउने, बैंक पुर्याउनु पर्छ र यो पुर्याउनको लागि चाहिँ नि अब हामीले कुनै पनि हालतमा बैंक र वित्तीय संस्थालाई भनेका छौँ र हामीले यो भन्न के सक्दैनौँ भने जसरी भए पनि जा भन्ने कुरो त भएन। त्यसले गर्दाखेरि पूर्वाधार निर्माणको लागि र उसको लागि नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग कुरा पनि भइरहेको, त्यसबाट पनि सहयोग भएर प्रविधिको पनि चाहियो, सुरक्षा पनि चाहियो। त्यसै खाली चौरमा गएर राख भन्न पनि हामीले कसरी, किन पब्लिकको पैसा लैजाने हो वाणिज्य ब्याङ्कले त, सबै ब्याङ्कहरूले त्यो ठाउँमा जाँदाखेरि, जसले गर्दाखेरि अस्ति एक दुईवटा केसै छ जसले गर्दा ब्याङ्क जाँदाखेरि खोलिसकेको ब्याङ्कमा विभिन्न पार्टीका मान्छेहरू आएर मेरो मान्छे राखिदिए, मेरो मान्छे राखिदिए भनेर घेरेर, त्यो हजुरहरूलाई थाहा पनि जानकारी पनि भइसक्यो, होइन घेरेर सुरक्षा हुन नसकेर त्यहाँ ब्याङ्कै शाखा राख्न नसकेर सार्नुपर्ने स्थिति पनि आएका छन्। यस्ता धेरै छन्। त्यो भविष्यमा, त्यो निकट भविष्यमा त्यो सल्भ हुँदै पनि जान्छ। त्यसले गर्दाखेरि खोल्नुपर्छ। हामी नेपाल राष्ट्र बैंक यसमा तदारुकता साथ लागेको छ, खोल्छ नि। र
भत्किया छैन, माछा पनि छैन। यो पुरै ब्याङ्कले त्यहाँ
एक क्लासको ब्याङ्कहरू प्रदेश नम्बर 2 मा 136 मा
कुमार यादव।
आएको छ। अहिले सरस्वती हेर्दाखेरि प्राथमिकता क्षेत्रमा 1%
100% रूपमा चाहिँ नि ब्याङ्कहरूले ऋण पत्र निष्कासन गर्न सक्ने पनि हामीले व्यवस्था गरेका छौँ, जुन योभन्दा अगाडि थिएन। यी आधारहरू चाहिँ नि पहिलाभन्दा अलिकति भिन्न तरिकाले नै चाहिँ नि हामीले राखेको र नेपाल सरकारको चाहिँ 1315 अरबको चाहिँ नि जुन बजेट छ त्यो बजेटको स्थितिलाई र यसलाई हेर्दाखेरि करिब 500 अरबको चाहिँ नि तरलता, 500 अरब जति होला, 500 अरबको तरलता बजारमा चाहिँ नि सुनिश्चितता चाहिँ नि हामीले गर्न सक्ने स्थिति चाहिँ नि मैले हजुरहरूलाई बताएँ। जसले गर्दाखेरि चाहिँ नि आर्थिक वृद्धिलाई अहिलेको स्थितिमा चाहिँ नि तरलताको सहजता चाहिँ नि हुन्छ भन्ने हामीले चाहिँ नि महसुस गरेका छौँ। जसले गर्दाखेरि लगानी योग्य साधनको पनि प्रचुर मात्रामा हुने बजारमा र लगानी पनि भोलिका दिनमा बढ्न सक्ने र सरकारको नीतिमा भएका परिवर्तनले लगानीलाई आकर्षण गर्न सक्नेले गर्दाखेरि यो 500 अरब त अहिलेको हाम्रो अनुमान, त्योभन्दा बढी पनि हुन सक्ने हाम्रो चाहिँ नि अनुमान छ। समूह छ जसको हामी मेम्बर छौँ, उनीहरू पनि गत वर्ष 20 अरबको पुनर्कर्जाको पैसा भन्ने, अनि अर्को चाहिँ नि हामीले त्यो अनुसार कानुन पनि बनाउनु पर्यो। पायो कुन रूपमा लियो, किनभने त्यो अध्ययन नगरिकन प्रोजेक्ट ह्युमन नेचर न हो। पैसा ब्याङ्कले दिन्छु भनेपछि म्यानेजर अगाडि आएर यत्रो
अर्थतन्त्र कोल्याप्स छ भनेर के आधारमा, कुन आधार?
एउटा पुँजीको चाहिँ स्रोत भनेको तपाईसँग।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।